आदरणीय दर्शकवृन्द, जय मसीह। म आज नेपालमा अनुग्रहवादी शिक्षाद्वारा हाम्रो जवान जवानीहरू आकर्षित बन्दै गएको र अनुग्रहवादी शिक्षकहरूद्वारा निकट भविष्यमा धनी सम्पन्न बनाइदिने सपनाहरू देखाउँदै विभिन्न प्रकारको प्रलोभन पारेको अवस्थाहरू सुन्नमा आइराखेको र त्यसले गर्दाखेरि यो अनुग्रह नागाल्यान्डमा पनि सुरु भएको थियो र उहाँको विषयमा अलिकति जानकार व्यक्ति परमेश्वरको दास आउनु भएको छ हामीसँग र उहाँसँग केही कुरा गर्न हामीले चाहेका छौँ। आदरणीय पास्टर जय मसीह, स्वागत छ, स्वागत छ हजुरलाई।
जय मसीह हजुर, जय मसीह,
नागाल्यान्डमा जुन अनुग्रहवादी शिक्षा सञ्चालन भएको र केही समयपछि नै त्यो लोप हुँदै गएको कुरा यहाँलाई जानकारी रहेछ, अलिकति बताइदिनुहोस् न। उनीहरू के के गर्थे, मण्डलीबाट जवानहरूलाई कसरी अलग गरेर लान चाहन्थे र के के सिकाउँथे, करार है फर्म भर्ने कुराहरू के के गर्थे उनीहरूले, यसो बताइदिनुहोस् न।
जय मसीह यहाँहरूलाई।
हजुर,
अच्छा, नागाल्यान्डमा चाहिँ जुन चाहिँ यो भूमिगत अनुग्रहवादी शिक्षा दिने व्यक्तिहरू चाहिँ खुलस्त रूपले चाहिँ उनीहरूले गरेनन् है, तर भूमिगत रूपले जवान जवानीहरूलाई उनीहरूले एकट्ठा गरेर एउटा फरम भर्ने, उहाँहरूलाई पहिला सुरुवात उनीहरूको सदस्यता बनाउने एउटा फरम भर्नुपर्ने, अनि त्यो फरम भरेपछि उहाँहरूले जीवनभरिको एउटा सदस्य उहाँहरूले हुनुपर्ने, उनीहरूले त्यस्तो किसिमको एउटा करार बाँधेका थिए भन्ने हामीलाई त्यो जानकारी थियो। अनि उनीहरूको सेवकाईहरू चाहिँ दिनमा नभएर राति हुन्थ्यो। किन भन्दाखेरि नागाल्यान्डमा चाहिँ अब धेरै राम्रो मतलब क्रिस्चियनहरू चाहिँ स्ट्रङ होइन, एकदम नै मजबुत भएको कारणले गर्दाखेरि उनीहरू त्यसलाई त्यहाँबाट तर्केर अलिक अलग बसेर छुट्टै समयमा उनीहरूले चाहिँ सेवकाई गर्ने कार्यक्रमहरू उनीहरूको थियो। अनि यो चाहिँ खुलस्त रूपले उनीहरूले गर्दैन थिए, एकदम लुकाएर एकदम अन्डरग्राउन्डमा उनीहरूले गर्ने गर्दथे भनेर हामीले धेरै जानकारी हामीले पायौँ। तर उनीहरूले त्यो जग्गाहरू पनि सारेर गर्थ्यो, एउटै जग्गामा नभएर विभिन्न ठाउँमा। अनि अहिले चाहिँ त्यस्तो किसिमको शिक्षाहरू हटेर जान थाल्यो। किन भन्दाखेरि नागाल्यान्डमा चाहिँ धेरै राम्रो राम्रो विश्वासीहरू, प्रेयर सेन्टरहरू, त्यहाँबाट चाहिँ यो झुटा शिक्षाहरू, यो सैतानिक वर्सिप गर्नेहरू, यिनीहरूको लागि चाहिँ प्रार्थना गरेको कारणले गर्दाखेरि र मण्डलीहरूले पनि धेरै अग्रसर भएर उपवास प्रार्थना र फास्टिङ प्रेयरहरू गरेरको कारणले गर्दाखेरि चाहिँ आज त्यो हटेर गएको छ। र तिनीहरूको सेवाकाई गर्ने तरिका चाहिँ कुन देशको हो, एउटा स्त्रीको प्रतिमूर्तिलाई उनीहरूले पुज्ने, अनि त्यो चाहिँ रातको समयमा सेवाकाई गर्ने गर्दथ्यो। अनि त्यहाँ अरू यस्तो वृद्ध बुढापाका मानिसहरू चाहिँ त्यहाँ हुँदैन थिए। अनि त्यहाँनिर चाहिँ जवान जवानीहरू मात्रै हुन्थ्यो। अनि त्यो राति सेवाकाई गर्थ्यो। अनि हामी बुझ्न सक्छौँ त्यो रातिको जुन चाहिँ सेवाकाईमा स्वतन्त्र रूपले गर्ने सेवाकाईमा चाहिँ सायद त्यहाँ अनैतिक कामहरू पनि हुनबाट बाँच्छ भन्ने कुराहरू चाहिँ हामी केही पनि देख्दैनथ्यौँ। हामीलाई त्यसमा अनैतिक कामहरू अवश्य नै त्यहाँनिर हुनसक्छ भन्ने सम्भावनाहरू थियो। अनि नागाल्यान्डमा धेरै मण्डलीका विश्वासीहरू, जनहरू, पास्टरहरूदेखि लिएर सबै परमेश्वरको जनहरूले एकदम नै भित्र हृदयबाट परमेश्वरको दासहरूद्वारा प्रार्थनाहरू गरेको कारणले गर्दाखेरि चाहिँ आज त्यो झुटा शिक्षाहरू, सैतानिक वर्सिपरहरूको जुन चाहिँ सेवकाईहरू हटेर गएको हामी पाउँदछौँ।
भनेपछि त्यो उहाँहरूको शक्तिशाली प्रार्थनाको कारणले गर्दाखेरि चाहिँ तिनीहरू विलिन हुन पुगे, त्यो फैलिन सकेन।
अहिले चाहिँ हजुर फैलिन सकेन तिनीहरू। किन भन्दाखेरि त्यहाँनिर हाम्रो धेरै राम्रो राम्रो व्यक्तिहरू त्यहाँनिर छन् प्रार्थना गर्ने, उपवास प्रार्थनामा बसेर धेरै मतलब कति फास्टिङ, पुरा ड्राई फास्टिङहरू बसेर प्रार्थना गर्ने व्यक्तिहरू भएको कारणले गर्दाखेरि त्यही नै हामी दाबी गर्न सक्छौँ।
हो,
परमेश्वरसँग शक्ति मागेको कारणले गर्दाखेरि त्यो शैतानी वर्सिप गर्ने, त्यो अनुग्रह अन्डरग्राउन्डमा काम गर्ने व्यक्तिहरूको तिनीहरू मतलब अनुग्रहवादीहरू तिनीहरू चाहिँ हटेर गएको अहिले हामी देख्न पाउँछौँ।
देख्छ। अनि यो अनुग्रहको कारणले उनीहरू जति पाप गरे पनि उनीहरूलाई डर थिएन,
डर थिएन, उनीहरूलाई डर थिएन। हामी स्वतन्त्र भएर काम गर्ने, हामी मण्डलीहरूसँग हामी एकजुट नहुने, मण्डलीदेखि अलग्गै भएर चाहिँ हामी काम गर्ने, सेवकाई गर्ने
कुनै मण्डलीसँग पनि सरोकार राख्दैनथे।
छैन, त्यो एकदम एक्स्ट्रा अलग्गै।
उनीहरू एक्स्ट्रा अलग्गै।
अनि मण्डलीहरूले थाहा नपाइकन कुनै पनि एउटा जग्गामा गएर उनीहरू सेवकाई गर्ने कार्यहरू गर्दथे।
लुकी छिपी।
लुकी छिपी, यो चाहिँ एकदम खुलस्त रूपमा भएन यो।
किनभने अनुग्रह छ, जति पाप गरे पनि ठिकै छ, आत्मा गुम्दैन, आत्मा धर्मी नै हुन्छ। त्यसले गर्दाखेरि अब केटाकेटी रातारात त्यसरी भएपछि उनीहरू चोखो छन् भन्ने पनि थिएन। जे होस्, तपाईँहरूको शक्तिशाली प्रार्थनाको कारणले नागाल्यान्ड चाहिँ अनुग्रहवादी, गलत अनुग्रहवादी भनौँ न है, झुटो चाहिँ स्वतन्त्र पाउनु हो।
हजुर।
नेपालको सन्दर्भमा के भनिदिनुहुन्छ?
अब नेपालको सन्दर्भमा पनि हेर्नुहोस्, अब अहिले तपाईँ हामी एकदम नै उपवास प्रार्थना साथ अहिले हामी अगाडि बढ्नुपर्ने छ। अनि यो अनुग्रहवादीहरू जसलाई हामी झुटो शिक्षा भन्छौँ, तर उनीहरूले बाइबलबाटै शिक्षाहरू दिन्छन्, तर हामीले कतिवटा कुरा हामी बुझ्दैनौँ। त्यसले गर्दाखेरि आज हामी बाइबल अध्ययनमा अलिकति हामी गहिरो रूपले जानुपर्नेहरू देख्दछौँ। र जब हामी पास्टर जस्तो परमेश्वरको जनहरूले यसको बारेमा चाहिँ मण्डलीमा अलिकति राम्रोसँगले शिक्षा दिनुपर्ने कुराहरू म देख्दछु। अनि जब हामी र भाइ बहिनीहरू, छोराछोरीहरू उच्च शिक्षा हासिल गरिरहेका छन् सेकुलरमा, र पनि बाइबल या बिब्लिकल रूपमा चाहिँ अलिक कम्ती भएको कारणले गर्दाखेरि मानिसहरूले भ्रममा पारेका हामी देख्दछौँ। किनभने उनीहरूले बाइबलबाट कुरा गर्छन्, तर हामी चाहिँ बुझ्दैनौँ।
कुरा गर्छन्,
त्यसले गर्दाखेरि झुट्टा शिक्षा के हो, अब असल सत्य शिक्षा कुन हो, हामी त्यहाँ अलिक चुकेका छौँ।
बुझ्दैन,
त्यसले गर्दाखेरि आज मण्डलीहरूमा, प्रत्येक मण्डलीहरूमा हामी परमेश्वरको दासहरू जस्तै रेभरेन्ड पास्टरहरू, एल्डर्सहरूद्वारा अलिकति बाइबलको शिक्षा, जस्तै बाइबल के भन्नु, एउटा सेमिनारहरू जस्तो अलिकति राखेर बाइबल स्टडी विशेष गरेर मण्डलीहरूमा राख्यो भने चाहिँ सायद त्यसले गर्दाखेरि हामी धेरै सतर्क हुने सम्भावना छ,
चुकेको छ। झुटो शिक्षामा जानबाट हाम्रो युथहरूलाई बचाउन सकिन्छ।
बच्नेछौँ, बचाउन सकिन्छ।
धन्यवाद भएको पास्टर बुवा, धन्यवाद यहाँलाई र धन्यवाद। अनि क्यामेरामा साथ दिनुहुने पास्टर सुबलज्यूलाई पनि बहुत धन्यवाद दिँदै यो हामीले समय यहीँ राख्यौँ। धन्यवाद, सहभागी बनिदिनु भएको यहाँलाई आशीर्वाद दिउन् प्रभुले। जय मसीह।
जय मसीह।
अर्को सेतम थिच्नुहोस्।